हेलो जोजोलोपा नमस्ते, फेरि शेष भ्लग र न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी यहाँ बारीमा छौँ। बारीमा चाहिँ अब धेरै भयो यतातिर बारीमा चाहिँ अब झारहरू उखाल्न पर्ने भयो, तरकारी लाउने सिजन आयो। अनि यहाँ झुसे करेला छ यो टाँकीको बोटमा, अब लास्ट लास्ट भयो। अब यो झुसे करेला फल्ने सिजन पनि अब हामी अहिले झुसे करेला टिप्छौँ। हावा चलिरहेको छ यहाँ, एकदम हावाहुरी यसरी हावा चलिरहेको छ। अनि यहाँ भुइँमा चाहिँ घेराम्ला छ। इन्दिराले चाहिँ यहाँ घेराम्ला खोजिरहेको छ। यहाँ यो भुइँमा घेराम्ला छ, फला छ। अरू यता पनि रहेछ सानो छोटो। यहाँनिर यो सानो टिप्ने हो,
कता? ए त्यो त सानो
नटिप्ने,
कस्तो किरा टाँसे हातमा, मलाई डर लाग्यो।
त्यही हो शङ्ख किरा जस्तो हो नि त।
ए कति धेरै रहेछ।
ओहो धेरै रहेछ। हामीले चाहिँ यो एभोगाडको बोटमा चाहिँ घेराम्ला थियो। अनि यो एभोगाड फल्ने बेला भयो, अनि यसले चाहिँ बढ्न दिएन, पातहरू दिएन, पाउलिन दिएन भनेर चाहिँ हामीले काट्यौँ। अनि त्यही कारणले गर्दा अब यो बारीतिर यो भुइँमा पनि थियो घेराम्ला अलिअलि, यो लोकल घेराम्ला यतातिर फुलहरू फुलेर देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ काटिदियौँ क्या यो। अब अहिले चाहिँ खासै छैन, अहिले चाहिँ भएको लहराहरू सुकेको छ। अनि अब चाहिँ यो फल्ने बेला हो क्या, यसलाई बोझ पर्छ कसैले भने यसको भिटामिन चाहिँ यो घेराम्लाले सोध्छ, फल्दैन भन्नु थाल्यो। अनि त्यही भएर काट्दै पनि हामीले काटिसक्यौँ। अनि शीतल चिनी छ नि हाम्रो, यो शीतल चिनी यति अल्को भएको छ। यो शीतल चिनी चाहिँ अस्ति भर सारेको यत्रो भयो। शीतल चिनीको चाहिँ एकदम सामाजिक सञ्जालमा युट्युबरहरू सबमा यसको चाहिँ धेरै गुणगान गाइरहेछ, धेरैको चाहिँ यसको समस्या समाधान हुन्छ, राम्रो गर्छ शरीरलाई, हुन्छ के अरे यसको जुसले गर्दा राम्रो हुन्छ भन्छन् सबै। त्यही भएर मैले पनि सारेको छु। अब अहिले खाने बेला चाहिँ अलिक ऊ भएको छ नि, यसलाई अब अलिक ठुलो भएपछि यसो पातहरू टिपेर जुस खाने मिल्छ। करेला टिप्ने हो, हावा चलेको छ। यो खाने होइन दाइ करेला? ल म हाम्रो अब म मात्रै खाने, अरूले मन पराउँदैन यो। ल म अहिले टिपेर दिन्छु। अब यो करेला टिपेर उतापट्टि दाइलाई दिने हो। हामीहरू अलिक मन पराउँदैन अरूले, मैले मात्रै खाने हो, मलाई चाहिँ एकदम मनपर्छ यो करेला। त्यही कारणले गर्दा हाम्रो कपिलाले म दाइलाई चाहिँ अब म करेला टिपेर दिन्छु। यो घाँस पनि काट्ने हो यसको, ए बाख्राहरूलाई पछिल्लो घाँस नि काट्ने हो। ल दर्शक पनि अब म चाहिँ करेला टिप्न जान्छु। ल त्यो बिग्रेछ यो हुन्छ त्यो खालि
केही हुन्न होला, त्यो काटेर हेरौँ अन्त।
मैले यहाँ तल तल टिपेर चाहिँ त्यो देखेको चाहिँ टिपेर उतापट्टिको दाइलाई दिएँ। अब यो यता त्यति छ। अब म रुखमा चढेर टिप्छु। म खुर्पा लिएर आउँछु, खुर्पा किनभने घाँस काट्न पर्ने हुन्छ। अहिले खुर्पा ल्याउनु दिएको छु हँसिया। अब दसैँ म हँसिया लिन जान्छु। अनि भयो यो दर्शक मैले हँसिया पनि ल्याइसकेँ। अब म रुखमा चढ्छु, घाँस काट्छु। यो घाँस काट्ने हो यसलाई। यो टुप्पातिर टाँकी छ, टाँकी घाँस पनि काट्ने। अनि झुसे करेला पनि काट्ने छ। चलेर झाडीसाडी काट्यो भने राम्रो हुन्छ। अब म रुखमा जान्छु।
सानो सानो रहेछ।
सानो सानो छ, ठिक छ।
ऊ माथि दुईटा रहेछ।
कहाँ त्यहाँ यता छ त।
ऊ कस्तो विधि हावाको रुखै लडक
ओहो हावा आएर खतम बनाउनु भयो नि त।
दुईटा माथि।
दुइटा छ
ऊ माथि लडा चिप्लो
कता? यता होइन।
यता यता। त्यो भएर ठुल्ठुलो रहेछ।
ल झऱ्यो। ल त्यो माथि छ त।
छैन।
घाँसले त मलाई पो लाग्न आँट्यो। हुन्छ, त्यो लम्ला काट्दै भइहाल्यो नि। उयो अग्लो अग्लो कति अग्लो गएको, अग्लो अग्लो मात्रै काट्ने, मसिनो नकाट्ने। मसिनो फेरि हो त्यस्तो नकाट्ने भने क्या, त्यो पछिल्लो हुन्छ, अलिक पछिल्लो। एकैचोटि काट्ने, पछिल्लो के खानु। आम्मा, हावाले रुखै भात लगाएको त गरियो, रुखै भात लगाएको त गरेछ हावा। चैत वैशाख जस्तै रहेछ आज हावा। आम्मा आम्मा आम्मा।
करेला पनि टिप्यो। अनि चाहिँ करेला, हामीले चाहिँ करेला र झेलमुला टिपेर घरमा पनि आइसक्यौँ। छ नयाँ किनेर लिएर आएको, कराक्करै गरेको छ। यो सानो चाहिँ लिएर आएको 2 दिन भयो। यो चाहिँ बानी भइसक्यो, यसले चाहिँ अब कराउँदैन। यसलाई चाहिँ आज लिएर आएको भर्खर। अनि यो नौलो छ, अनि कराक्करै गर्छ यो। अब यो ठुलो बेच्ने हो नि त, ठुलो चाहिँ उतापट्टि छ, ए तिनवटा छ ठुल्ठुलो। त्यो चाहिँ अब अहिले अब 2-4 दिन भनौँ न, 8-10 दिनमा कतिमा बेचिन्छ, नौरथा लगाएपछि बेच्ने हो। यो चाहिँ अनि त्यही भएर यसलाई लिएको। अब फेरि दुईवटा लिने हो। अनि उतातिर हान्छ नि त ठुल्ठुलो छ, अनि यसलाई चाहिँ बाहिर खाट छ, अनि खाटमाथि टाँड बनाएर अनि यहाँ बाँधिरहेको छु। घाँस यहाँ भिन्दाइरहेको छु घाँस। अनि यो चाहिँ आज ल्यायो भएर नौलो भएर कराक्करै गरेको छ। यो चाहिँलाई चाहिँ बानी भइसक्यो, सानोलाई चाहिँ बानी भइसक्यो, त्यो ठुलो चाहिँ कराक्करै गर्छ। त्यो ठुल्ठुलो चाहिँ अब बेच्ने हो यसलाई चाहिँ दसैँमा ले बेच्ने यो ठुल्ठुलो चाहिँ। अनि त्यही भएर त्यो सानो सानो लिएको, नौलो छ, कराक्करै गर्छ। यहाँ चाहिँ तिनवटा छ, यो चाहिँ ठुल्ठुलो छ त, यो सानो दुईवटा हेर्नु कराक्करै गर्छ। घाँस पनि भिन्दाइरहेको छु, नौलो भएर। अब एक दुई दिनमा यसलाई चाहिँ एक दुई दिन मात्रै कराउँछ, अनि त्यसपछि बानी हुन्छ, अनि कराउँदैन।